सबैलाई जय मसीह। हामी काँक्राबारी चर्च ग्रेटर ग्रेस चर्चको पास्टर विजय र उहाँको श्रीमतीलाई त्यहाँ छेउ देख्न सक्छौँ, उहाँहरूलाई पनि स्वागत छ। र हामी परिचयको वचनमा हामी जानेछौँ। तपाईँहरू सबैले मसँगै हितोपदेश 3 अध्याय पल्टाउन सक्नुहुन्छ। 3 अध्यायको 5 पद, ओके, 5, 6, 7 पद। ओके, आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर, आफ्नै समझ शक्तिमाथि भर नपर। 6 पद, आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ। तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ। आमेन। ओके, यहाँ छेउ हामी तीनवटा पदलाई देख्नेछौँ। अनि यो पदलाई मैले हप्ताभरि अध्ययन गरिरहेको छु, विशेष गरेर हितोपदेश 3 अध्यायलाई। अनि यस्तो लाग्छ यहाँभन्दा अगाडि कहिले पनि नबढौँ, कारण किन यहाँ छेउ परमेश्वरले धेरै सोचहरू मेरो सोचमा प्रवाह गर्नुभयो, जुन अत्यन्तै राम्रो कुराहरू हो। जब हामी बाइबल पढ्छौँ भने कहिलेकाहीँ पढ्दै गर्दाखेरि कुनै पदद्वारा परमेश्वर पवित्र आत्मा हामीसँग यति बोल्नुहुन्छ कि त्यहाँबाट हामी अगाडि बढ्न सक्दैनौँ। यस्तो लाग्छ त्यसबाट उत्साहको निम्ति भन्नको निम्ति धेरै हुन्छ, त्यसबाट परमेश्वरको सोचहरू बताउनको निम्ति धेरै हुन्छ। त्यो आफ्नै जीवनमा पनि वास्तविक हुन्छ र सँगै अरूको जीवनमा पनि वास्तविक बनाउनको निम्ति हामीलाई परमेश्वरले तयार पार्नुहुन्छ। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समशक्तिमा भर नपर। वा होइन, आफ्नै समशक्तिमा भर नपर। किन आफ्नै समशक्तिमा भर नपर? कारण यो पापले भरिपूर्ण छ, हैन, पापको असर यसमा छ। र याद गरौँ, यो संसारिक ज्ञान बुद्धिलाई चाँडै यसले स्वीकार गर्दछ, परमेश्वरभन्दा बाहिरका कुराहरूलाई यसले चाँडै स्रोत बनाउँदछ। जब हामी आफ्नै समशक्तिमा भर पर्छौँ भने त्यतिखेर हामी संसारिक सोचलाई हामी हाम्रो जीवनमा बढावा दिन्छौँ, त्यसलाई हामी संरक्षण दिन्छौँ। जब हामी आफ्नै समशक्तिमा भर पर्छौँ भने त्यसले हामीलाई गलत निर्णय लिनतिर डोर्याउँछ, र जब हामी गलत निर्णय लिन्छौँ भने त्यसले हामीलाई चोट दिन्छ, त्यसले हामीलाई पीडा दिन्छ, त्यसले हामीलाई गलत मार्गतिर डोर्याउँछ। अनि तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वर यति महान हुनुहुन्छ, यति अनुग्रही हुनुहुन्छ, यदि मैले गलत निर्णय गरे तापनि, यदि म आफ्नै समशक्तिमा भर परेर गलत निर्णय गरे तापनि र गलत ठाउँ र गलत नतिजामा पुगे तापनि परमेश्वरको अनुग्रह यति अपरम्पार छ, येशू ख्रीष्टको हृदय यति प्रगाढ छ, यति खुला छ, यति फराकिलो छ, मलाई उहाँले निको पार्नुहुन्छ। अनि म मात्र भन्न सक्छु, प्रभु म थाकेँ, म आफ्नो निर्णयहरू गरेर, म आफ्नै समशक्तिमा भर परेर म थाकेँ, अब यसले मलाई जहिले पनि गलत बाटोतिर डोर्याउँदो रहेछ। एकछिन मलाई आनन्द हुन्छ, तर पछि गएर यसले गलत बाटोमै मलाई डोर्याउँदो रहेछ। त्यही भएर मलाई तपाईँको सोच आवश्यकता रहेछ। म सचेको भन्दा पनि परमेश्वरपट्टि म फर्केको परमेश्वरले चाहनुहुन्छ। म सचिनु भन्दा अगाडि पहिला परमेश्वरतिर फर्केको उहाँ चाहनुहुन्छ। पहिला हरेक विश्वासी, हरेक परमेश्वरको जन उहाँतिर फर्केको हामी परमेश्वर चाहनुहुन्छ। कारण किन हामी आफैले आफैलाई सच्याउन सक्दैनौँ, हामीले आफैले आफैलाई परिवर्तन गर्न सक्दैनौँ। मात्र परमेश्वरले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ, मात्र परमेश्वरले हामीलाई सच्याउन सक्छ, मात्र परमेश्वरको वचनले हामीलाई सच्याउन सक्छ। अनि हामी परमेश्वरतिर फर्किन्छौँ, होइन, आफ्नो समशक्तिमा भर पर्न छाडेर हामी परमेश्वरतिर फर्किन्छौँ। अनि परमेश्वरले मलाई सच्याउनुहुन्छ, अनि परमेश्वरले मलाई सही बाटोतिर देखाउनुहुन्छ। यदि म मेरा गलत निर्णयको, होइन, म आफ्नै समशक्तिमा भर परेर गलत नतिजाहरूको, गलत परिस्थितिहरूको सामना गरिरहेको छु भने परमेश्वरले अब मलाई निको पार्नुहुन्छ। मेरो भावनाबाट मलाई निको पार्नुहुन्छ, मेरो विवेकमा निको पार्नुहुन्छ, मेरो सोच समझ शक्तिमा उहाँले निको पार्नुहुन्छ। अनि म भन्न सक्छु, परमेश्वर वाह, होइन, तपाईँको वचन जीवित छ। अनि म आफ्नो समशक्तिमा भर पर्दिनँ। कारण किन यो चाँडै म आफ्नो समशक्तिमा भर परेँ भने चाँडै म संसारिक चिजहरूलाई आफ्नो सोचमा ल्याउन थाल्छु, चाँडै म शैतानी कुराहरूलाई आफ्नो सोचमा ल्याउन थाल्छु। कारण किन यो अत्यन्तै दुरुत्साहित छ। त्यसपछि जब हामी 6 पद हेर्छौँ भने उहाँको मार्ग चाहिँ महान छ। अनि येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। यस्तो लाग्छ म हरेक सानो निर्णयदेखि लिएर हरेक ठुलो निर्णयको निम्ति परमेश्वरको मार्गमा भर पर्न सक्छु। म आफ्नै समशक्तिले एउटा योजना बनाउन सक्छु, कारण किन म सोच्न सक्छु मसँग पनि केही क्षमता छ, तर जतिसुकै मसँग क्षमता भए तापनि परमेश्वरका सोच मेरा सोचहरूभन्दा महान छन्, परमेश्वरका विचार मेरा विचारहरूभन्दा महान छन्, परमेश्वरको मार्ग मेरो मार्गहरूभन्दा महान छन्। चाहे जतिसुकै बौद्धिक किन नहौँ, जतिसुकै बाठो म किन नहौँ, जतिसुकै पढे लेखेको जेसुकै म किन नहौँ, जतिसुकै यदि संसारकै सबभन्दा जान्ने व्यक्ति म हुँ भने पनि मेरो सोचभन्दा परमेश्वरको सोच महान छ, मेरो विचारभन्दा परमेश्वरको विचार महान छ र मेरो मार्गभन्दा परमेश्वरको मार्ग महान छ।
अनि परमेश्वरले हामीलाई यसरी एकसाथ भेला गर्नुहुन्छ। अनि यहाँ छु परमेश्वरले आफ्नो दासलाई अभिषिक्त गरेर यस ठाउँबाट आफ्नो वचन हाम्रो कानमा पुर्याउनुहुन्छ। कानमा मात्र होइन, हाम्रो हृदयमा पुर्याउनुहुन्छ। हृदयमा मात्र होइन, हाम्रो हृदयको कोठामा भण्डारण गरेको र त्यहाँ चाहिँ पवित्र आत्माले त्यसलाई चलाउन चाहनुहुन्छ। यस्तो लाग्छ परमेश्वरले हामी प्रत्येकलाई विभिन्न ठाउँबाट एउटा शरीरको रूपमा यहाँ छेउ ल्याउनुहुन्छ अनि उहाँको समझशक्ति हामीलाई दिनुहुन्छ। उहाँको समझशक्ति उहाँले हामीलाई दिनुहुन्छ। बाइबल कलेजको कक्षाहरूमा उहाँले उहाँको समझशक्ति, उहाँको मार्ग, उहाँको विचार हामीलाई दिनुहुन्छ। जब म मेरो पास्टरद्वारा, अगुवाद्वारा, शिक्षकद्वारा परमेश्वरको वचनलाई सुन्छु भने मलाई यस्तो लाग्छ साँच्ची नै यो परमेश्वरको सोचहरू हो, यो परमेश्वरको विचारहरू हो, परमेश्वरको महान विचारहरू हो। म आफ्नो समझशक्तिमा भर दिनुहोस् प्रभु मलाई तपाईँको समझशक्ति। म मेरो छोराछोरीलाई कसरी परमेश्वरमा हुर्काउन सकौँ, दिनुहोस् प्रभु मलाई त्यो समझशक्ति। म मेरो श्रीमतीलाई कसरी तपाईँले प्रेम गरेको जस्तो प्रेम गर्न सकौँ, दिनुहोस् प्रभु मलाई त्यो समझशक्ति। म मेरो श्रीमानलाई कसरी दिन प्रतिदिन आदर गर्न सकौँ, इज्जत गर्न सकौँ र उहाँमा समर्पण भइराख्न सकौँ, दिनुहोस् प्रभु त्यो सोचहरू मलाई, दिनुहोस् तपाईँको समझशक्ति। यदि म आफ्नो समझशक्तिमा भर पऱ्यो भने म कहाँ गएर ठोक्किन्छु मलाई थाहा छैन, र ठोकिएपछि कुन चोटको म सामना गर्छु मलाई थाहा छैन, र त्यो चोटले मलाई कुन परिस्थितिमा पुर्याउँछ मलाई थाहा छैन, तर प्रभु तपाईँलाई थाहा छ। तपाईँको सोच मलाई दिनुहोस् प्रभु। मलाई मेरो मण्डलीलाई खुवाइराख्नको निम्ति, मेरो विद्यार्थीहरूलाई, मेरो चेलाहरूलाई परमेश्वरतिर देखाइदिनको निम्ति प्रभु मलाई त्यो समझशक्ति दिनुहोस्। यो संसारमा हराइरहेका मानिसहरूलाई परमेश्वरतिर डोर्याउनको निम्ति, सुसमाचारतिर डोर्याउनको निम्ति, अनन्त जीवन डोर्याउनको निम्ति प्रभु तपाईँले त्यो समझशक्ति मलाई दिनुहोस्, ताकि म खडा भएर मेरो समाजमा म भन्न सकौँ कि तपाईँको समझशक्ति लिएर म भन्न सकौँ कि एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। अनि त्यो जीवित परमेश्वर यस संसारमा मानव रूप धारण गर्नुभएको थियो। अनि त्यो परमेश्वरले हाम्रो पापको निम्ति कलवरी क्रुसमा टाँगिनु भएको थियो, तेस्रो दिनमा बौरी उठ्नु भएको थियो। उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मलाई पछ्याऊ। अब हामी भन्न सक्छौँ जीवित परमेश्वरलाई पछ्याऊ। अनि त्यसको निम्ति हामीलाई उहाँको समझशक्तिको आवश्यकता पर्छ। जब म बाइबल पल्टाउँछु परमेश्वरको समझशक्तिलाई पाउँछु। त्यही भएर हरेक बिहानी जुनसुकै समयमा म बाइबललाई पढ्छु, बाइबललाई सुन्छु र त्यसद्वारा म परमेश्वरको समझशक्ति पाउँछु। जब म वचन सुन्छु, जब म प्रार्थना गर्छु, विभिन्न तरिकाले जब म मण्डलीय जीवनमा, ख्रिस्टको शरीरको जीवनमा सहभागी हुन्छु भने त्यहाँबाट म परमेश्वरको सोचहरू पाउँछु। अनि म भन्न सक्छु यहाँ छेउ हितोपदेशका लेखकले जस्तै, न आफ्नो सम्पूर्ण आफ्नो समझमाथि भर नपर, आफ्नो समझमाथि भर नपर, तर परमप्रभुमाथि भरोसा राख। अनि परमेश्वरले तपाईँ र हामीलाई उहाँमाथि भरोसा राखेको चाहनुहुन्छ। आमेन, आमेन।